देही अभिमानी बन्ने पुरुषार्थ गर। यो परमात्माको महावाक्य, अति सुन्दर महावाक्य। हामीले देही अभिमानी बन्ने पुरुषार्थ किन गर्ने, किन मेहनत गर्ने? हामीले यो शरीरको अहंकार, घमण्डको अभिमान होइन, आत्माको अभिमान गर्ने। म या हामी आत्मा हौँ र यो आत्मा शरीरमा, यो शरीर रूपी मन्दिरमा, यो घरमा, यो आत्माको घरमा रहेर आफ्नो पाठ, आफ्नो भूमिका, आफ्नो ड्रामा निभाउँछ। आत्मामा जे जे जति पनि ड्रामाहरू, भूमिकाहरू, पूर्व संस्कारहरू, सञ्चित कर्महरू सञ्चित भएका छन्, ती सबै अधुरा पाठ, अधुरो भूमिका र पूर्ण भूमिका निभाउनको लागि यो शरीरमा आएर उसले आफ्नो पाठ खेल्छ, आफ्नो ड्रामा निभाउँछ। र ड्रामा निभाइसकेपछि यो शरीर छोडेर फेरि पुरानै घरमा फर्किन्छ। त्यसकारण हामीले आत्माको अभिमान गर्नुपर्छ, किनभने यो आत्मा शक्तिशाली छ, त्यो परमात्माको एउटा अंश हो। तर जब हामी शरीरको घमण्ड गर्छौँ, अहंकार गर्छौँ, आत्मा कमजोर बन्न जान्छ। जति आत्माको अभिमान गर्छौँ, आत्मा त्यति शक्तिशाली बन्न जान्छ। त्यसकारण यो शरीर एउटा निमित्त मात्र हो, जहाँ चाहिँ आत्माले बास गरेर आफ्नो भूमिका खेल्ने एउटा मन्दिर अथवा एउटा घर हो। यसैको माध्यमबाट नै आत्माले आफ्नो भूमिका खेल्छ, आफ्नो ड्रामा निभाउँछ। ॐ शान्ति।